सार्कको विकल्पको रूपमा समेत हेरिएको बिमस्टेक सम्मेलन सकिन साथ बिमस्टेक कति सफल कति असफल भन्ने समीक्षा र विश्लेषण हुन थालेको छ। खास गरी 18 बुँदे काठमाडौँ घोषणापत्र जारी गरेको सम्मेलनले गरेका केही निर्णयले बिमस्टेक राष्ट्रबीच आर्थिक समृद्धि र व्यापार विस्तारको आशा पलाएको छ भने चौथो सम्मेलनमा पनि बिमस्टेकको बडापत्र नै जारी हुन नसक्नुले भने यसको प्रभावकारितामाथि प्रश्न उठेको छ। बिमस्टेक राष्ट्रहरूबीच सन् 2030सम्म बङ्गाल क्षेत्रको खाडीबाट गरिबी उन्मूलनका लागि प्रतिबद्धता व्यक्त गर्नु, बिमस्टेक राष्ट्रहरूबीच रेल, राजमार्ग तथा हवाई क्षेत्रले जोड्ने प्रतिबद्धता र सदस्य राष्ट्रहरूबीच ऊर्जाको क्षेत्रमा अन्तर्क्षेत्रीय सञ्जाल विस्तार गर्ने प्रतिबद्धता यो सम्मेलनको सबैभन्दा सुन्दर पक्ष हो। त्यस्तै भूपरिवेष्टित राष्ट्रको लागि समुद्रसम्मको पहुँच र समुद्रसँग जोडिएको अर्थतन्त्रको लागि सरलीकरण नेपाल जस्ता मुलुकको लागि लाभदायी हुन सक्छ। यो सम्मेलनको अर्को सकारात्मक पक्ष भनेको बिमस्टेक राष्ट्रहरूबीच आर्थिक गतिविधिलाई तीव्रता दिन भिसा सरलीकरणको विषयमा विज्ञ समूह गठनमा सहमति पनि हो। कृषि प्रविधिको क्षेत्रमा सहकार्य गर्ने विषयमा पनि यो सम्मेलनमा सदस्य राष्ट्रहरूबीचको सहमति भएको छ। तर यी विषयहरूमा आशा व्यक्त गरिरहँदा चौथो सम्मेलनबाट पनि बिमस्टेक बडापत्र जारी हुन नसक्नु र आगामी दिनमा सदस्य राष्ट्रहरूबीच कसरी सहकार्य गर्ने भन्ने स्पष्ट खाका नहुनु र सचिवालय र स्थायी कार्यालयको विषयमा समेत अन्यल रहनुले भने यो सम्मेलनको प्रभावकारितामाथि प्रश्न उठिरहेको छ। यद्यपि सदस्य राष्ट्रहरूबीच दृढ इच्छा शक्ति र प्रतिबद्धता कार्यान्वयनमा अठोट देखाउने हो भने आर्थिक समृद्धि र क्षेत्रीय विकासको लागि महत्त्वपूर्ण कडी साबित हुन पनि सक्छ।